कभरेजको कुराहरूमा ध्यान पुर्याउनु पर्यो। तपाईहरूको 1200वटा टावरको किन टेन्डर भएन? 330वटा टावरको टेन्डर प्रक्रियाको कार्यान्वयन कहाँनिर छ? साइटहरू भएका साइटहरूको मर्मतका कुराहरू कहाँनिर छौँ हामी? मर्मत सम्भार जुन तपाईँका प्रतिस्पर्धी सेवा प्रदायकले चाहिँ नि तपाईँको 2 दिनमा गर्न सक्ने, 1 दिनमा गर्न सक्ने, 7 घन्टा गर्न सक्ने, हामी 7 दिन, 15 दिन, महिना दिनमा किन गर्न सक्दैनौँ? वाइ सक्नु पर्यो नि। मर्मत सम्भारको त्यो यो बिजनेस हो र म एउटा यसको चाहिँ तपाईँको उपभोक्ता हो, युजर हो भनेदेखि मेरो अधिकार के हुन्छ भने म तपाईँलाई टेलिफोन अथवा डेटा प्रयोग गरे बापत तपाईँलाई पैसा तिर्छु र त्यो पैसा तिरे बापत मलाई तपाईँले गुणस्तरीय सेवा र सुविधा दिनु तपाईँहरूको दायित्व हो, स्वाभाविक दायित्व हो। तपाईँले कसैलाई काम लगाइराख्नु भएको छ भने उसले पैसा तिरेर काम लगाउनु भएको छ भने उसले काम राम्रो गर्दैन भने तपाईँ ह्याप्पी हुनुहुन्न। त्यस्तै हो। त्यस कारणले गर्दाखेरि यो कुराहरू, त्यो टेन्डरको कुराहरू कहाँ पुग्यो त्यो हेर्नु होला। तपाईँहरूले बनाउनु पर्ने साइटहरू अरूले 2 महिनामा एउटा टावर बनाउन सक्छन्, हाम्रो 1.5 वर्षमा किन टावर बनेन? यो जवाफ त चाहिन्छ, किन बनेन? र अर्को कुरा चाहिँ नि के हो भनेदेखि कभरेजको कुराहरूमा साना साना सानाभन्दा साना कुराहरू आएको छन्। तपाईँको यो गुनासो सुन्ने शाखा छ के अरे 1498 हो, त्यो प्राय मृत प्राय हुँदो रहेछ। अझ अहिले चलिरहेछ कि छैन? त्यहाँको त्यो गुनासो सुन्ने शाखाको को हुनुहुन्छ यहाँ? कोही हुनुहुन्छ? तपाईँ नै हो म्याडम। कतिवटा गुनासो आएको छ अहिलेसम्म?
ठ्याक्कै चाहिँ आजको मितिमा चाहिँ मैले याद गरेन, होइन।
ल, अनि कसरी भयो त?
होइन सर, अहिले चाहिँ लक्ष्मी सर हुनुहुन्छ, उहाँले
सम्भवतः 100वटा भन्दा बढी गुनासो आइसकेको होला।
टावरमा।
म यो एउटा कुरा के भन्छु भने तपाईँको त्यो गुनासो सुन्ने शाखा मृत प्राय नराख्नुहोस् है, त्यो कार्यान्वयनमा जानु पर्यो। यो नेपाल टेलिकमको गुनासो सचिवको र मन्त्रीको कार्यकक्षमा आउने होइन नि। एउटा मन्त्रीले तपाईँको लागि कार्यविधि बनाउन सकोस् न, जुन अहिलेसम्म कार्यविधि बनाएको छैन होइन। यहाँ